आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। यति बेला मुलुक राष्ट्रिय सभाको निर्वाचनका साथसाथै नेपाली कांग्रेसभित्रको आन्तरिक गतिविधिका कारण निकै चनाखो भएर हेरेको स्थिति छ। विशेष गरी नेपाली कांग्रेसमा संस्थापन पक्ष र विशेष महाधिवेशन पक्षधर दुईटा पक्षमा नेपाली कांग्रेस विभक्त भएको छ। संस्थापन पक्ष र संस्थापन पक्षका केही नेताहरूले केन्द्रीय कार्य समितिबाट नियमित महाधिवेशनको मिति नै सारेर त्यसलाई पारित गरिसकेको अवस्था छ भन्दा अर्कोतर्फ विशेष महाधिवेशन पक्षधरले यही पुसको अन्तिम सातामा विशेष महाधिवेशनको तयारी तीव्र पारेका छन्। विशेष महाधिवेशनलाई लिएर नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ आउने क्रम सुरु भइसकेको त्यो पक्षधरको दाबी छ। यहाँसम्म कि विभिन्न 18वटा समितिहरू बनाएर महाधिवेशनलाई चुस्त दुरुस्त रूपमा सञ्चालन गर्ने तयारी समेत भइसकेको छ। नेपाली कांग्रेस के यी गतिविधिहरूले सङ्लो रहिरहन्छ? नेपाली कांग्रेसको विधानलाई कसले मिच्न खोजेको? महामन्त्रीद्वयले, महाधिवेशन विशेष महाधिवेशन माग गर्ने ती महाधिवेशन प्रतिनिधिहरूले या संस्थापन पक्षका केही नेता र केन्द्रीय समितिमा रहेका केही नेताहरूका कारण? आज हामी यिनै विषयको सेरोफेरमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता, पूर्व सांसद जगदिश्वर नरसिंह केसी। उहाँ विशेष महाधिवेशनको लागि विशेष तरिकाले पछिल्लो समयमा दिनरात खटिरहनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यसलाई स्वागत छ।
धन्यवाद।
तपाईहरूलाई आरोप लागिरहेको छ कि तपाईहरूलाई सङ्लो कांग्रेस, एक ढिक्का कांग्रेस बनाइरहन चित्त बुझिरहेको छैन, कांग्रेसलाई तपाईहरू विभाजनको सङ्घारमा लिनको लागि उद्वेलित हुनुहुन्छ, त्यसरी तपाईहरू अगाडि बढिरहनु भएको छ भन्ने आरोप छ।
अब म आरोप लाउने, अब जसले आरोप लाउनु भएको छ म उहाँहरूलाई सम्मानै गर्न चाहन्छु, किनभने उहाँले जसको दृष्टिमा, जसको विचारमा जस्तो देखिन्छ त्यसले त्यस्तै खालको बोल्ने हो, त्यस्तै लान्छना लगाउने हो। तर अब नेपाली कांग्रेसको विधानभित्र बसेर कोही कसैले काम गर्दाखेरि विधानभित्र बसेर काम गरेको कुरो पार्टी फुटाउने कुरा हुँदैन, किनभने नेपाली कांग्रेसको विधानमा धारा 17(2) किन राखे? त्यो धारा 17(2) को आवश्यकता किन थियो? आवश्यकता थिएन भने त्यही बेलामा त्यो विधानको धारा 17(2) चाहिँ खारेज गर्दा भए हुन्थ्यो, निलम्बन गर्दा भए हुन्थ्यो, अथवा त्यो व्यवस्थै नभएको भए के हुन्थ्यो भने त्यो व्यवस्था नभए भए विशेष महाधिवेशन बोलाउने कसैले बोलाए पनि हुँदैन थियो। तर त्यो धाराले स्पष्टसँग नेपाली कांग्रेस केन्द्रीय समितिले वा 40% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशन कारणसहित खुलाएर बोलाइ पाऊँ भनेर केन्द्रीय समिति समक्ष माग गर्यो भने केन्द्रीय समितिले त्यहाँ के भनेको छ भने बोलाउनु पर्ने छ भनेको छ, बोलाउन सक्ने छ भने भए बोलाउन नसक्ने पनि हुन सक्थ्यो। तर बोलाउनु पर्ने छ भन्नुको पछाडि के भने बोलाउनै पर्छ, यो अनिवार्य, यो काहीँ कसैले यसलाई रोकेर छेकेर यो वैधानिक छैन, अब औचित्य छैन, औचित्यहीन हो भनेर भन्नुहुन्छ भने जसले औचित्यहीन भन्नुभएको छ उहाँलाई मेरो प्रतिप्रश्न के हो भने विधानको धारा 17(2) राम्रोसँग अध्ययन गर्नका लागि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
त्यो आग्रह गरिरहँदाखेरि तपाईँकै पार्टीको केन्द्रीय कार्य समितिले सर्वसम्मत निर्णयबाट नयाँ कार्यतालिका पारित गरिसकेको विषय हिजो साँझ केन्द्रीय कार्यालयका सचिव कृष्ण प्रसाद पौडेलको हस्ताक्षरित एउटा विज्ञप्ति बाहिर आएको छ, त्यो चाहिँ के हो फेरि?
सर्वसम्मत कार्य सम्पादन समितिले जसरी हिजो यही महाधिवेशन विशेष महाधिवेशनलाई टार्नका लागि अनेक षड्यन्त्रपूर्वक नियमित महाधिवेशन गर्ने प्रतिबद्धता केन्द्रीय समितिले गर्यो र विशेष महाधिवेशन पक्षधर पनि 28 गते पुसभन्दा अगाडि नै नियमितै महाधिवेशन हुन सक्छ भने हामी के छ भने नियमित महाधिवेशन हुँदा वडादेखि केन्द्रसम्म पार्टीका साथीहरू परिचालित हुन्छन्, पार्टीका साथीहरूले स्थान पनि पाउँछन्, पार्टीका साथीहरूको क्रियाकलाप र क्रियाशीलताले काङ्ग्रेसलाई अझ सशक्त मजबुत बनाउँछ भन्ने हामी विशेष महाधिवेशन पक्षधरको पनि चाहना थियो। हामीले ठिक छ पुसको 28 गते भन्दा अगावै विशेष महाधिवेशन गर्न सकिन्छ भने नियमित महाधिवेशन गर्न सकिन्छ भने त्यसमा तयारै हो। केन्द्रीय समितिमा सर्वसम्मत सहमति भएको हो, 26, 27, 28 बोलाएकै हो। अब यहाँ षड्यन्त्रपूर्वक संस्थापन पक्षले 26, 27, 28 किनभने 28 गतेसम्म त यसको डेट छँदैछ। विशेष महाधिवेशनको डेट पुस 28 गते, त्यो पुस 28 गते टारिसकेपछि त यसको वैधानिकता सकियो। त्यो वैधानिकता सक्नका लागि भएको षड्यन्त्र थियो र जसरी क्रियाशील सदस्यतादेखि नै आलटाल गर्ने काम भयो। जिल्ला जिल्लामा संस्थापन पक्षका साथीहरूले क्रियाशील सदस्य नै नबुझाउने, क्रियाशील नवीकरण पनि नगर्ने, नयाँ क्रियाशील पनि नबुझाउने काम भयो।
त्यो चाहिँ संस्थापन पक्षका तपाईँहरूका शीर्ष भनिएका नेताहरूको निर्देशनमा भएको थियो भन्ने तपाईँहरूको आरोप?
त्यो त स्पष्ट छ। जुन जुन जिल्लामा जुन जुन क्षेत्रमा उहाँहरूसँग नजिक भएका क्षेत्रीय सभापति, अहिले यहाँ के छ भने महामन्त्रीहरू के हेरेर बसे, क्रियाशील सदस्यताको व्यवस्थापन जिम्माको विषय भनेर हाम्रो नेताहरू भन्नुहुन्छ नि, जो जो जुन जुन तहका।
त्यो उहाँहरूको जिम्माको विषय थियो।
म ती मित्रहरूलाई आग्रह गर्न चाहन्छु, ए साथी हो, अहिले पनि तपाईँहरूले नेपाली कङ्ग्रेसको विधानभित्र रहेको क्रियाशील सदस्यता व्यवस्थापन सम्बन्धी बुँदा अथवा धारा उपधारा पढ्नु भएको छैन भने राम्रोसँग फेरि पढ्नुहोस्, फेरि पढ्नुहोस्। होइन भने स्पष्ट के भनेको छ भने क्रियाशील सदस्य नवीकरण जिल्ला कार्य समितिले गर्छ, उसले इन्ट्री गर्छ, सक्यो सक्यो। त्यहाँ केन्द्रीय कार्य यो क्रियाशील व्यवस्थापन समितिको महामन्त्रीले केही गर्दैन। त्यहाँ नयाँ क्रियाशील सदस्यताको सम्पूर्ण व्यवस्थापन क्षेत्रीय कार्य समितिकोले गर्छ। क्षेत्रीय कार्य समितिबाट नयाँ क्रियाशील सदस्यता इन्ट्री भएर जब केन्द्रमा आउँछ, काहीँ कुनै विषयमा कुनै जिल्लामा विवाद रह्यो भने त्यो विवाद उजुरी आयो भने अनि त्यो महामन्त्रीको अध्यक्षतामा संयोजकत्वमा रहेको समितिले विवाद टुङ्ग्याउने मात्रै हो। नत्र भने क्षेत्रबाट र जिल्लाबाट नवीकरण जिल्लाबाट नयाँ क्रियाशील क्षेत्रबाट टुङ्गिन्छ, त्यसको फर्म भरिएको फर्म पनि जिल्लामै रहन्छ।
अब यो भनिरहँदाखेरि मुख्य सचिव कृष्ण प्रसाद पौडेलले हस्ताक्षर गरेको हिजोको तपाईँहरूको निर्देशन या विज्ञप्तिमा के कुरा स्मरण गराउन खोजिएको छ भन्दा कि पार्टीको विधानमा व्यवस्था भए बमोजिम कुनै पनि तहको अधिवेशन वा विशेष महाधिवेशन बोलाउने अधिकार व्यक्तिगत रूपमा पार्टीका कुनै पनि पदाधिकारी वा सदस्यलाई नभई केवल पार्टीको केन्द्रीय कार्य समितिलाई मात्र रहेको छ। तसर्थ पदाधिकारी वा सदस्यले व्यक्तिगत रूपमा बोलाइएको अधिवेशन वा विशेष महाधिवेशनका नाममा गरिने कुनै पनि गतिविधि पार्टीको विधान विपरीत हुने हुँदा त्यस्ता गतिविधिमा संलग्न नहुन पार्टीका सबै तहका पदाधिकारी एवं सदस्य, महासमिति सदस्यहरू, महाधिवेशन प्रतिनिधिहरू, भातृ एवं शुभेच्छुक संस्था तथा विदेश स्थित नेपाली जनसम्पर्क समितिका पदाधिकारी एवं सदस्यहरूलाई नेपाली कांग्रेस हार्दिक अपिल गर्दछ भनिएको छ। यो चाहिँ यो मनगणन्ती हो। तपाईँको अहिलेको स्टेटमेन्ट हेर्दाखेरि त यो मनगणन्ती भयो, तर यो लिखित स्टेटमेन्ट हेर्दाखेरि तपाईँहरूको कुरा चाहिँ अलिक मनगणन्ती भयो।
हो, ठिक छ। म कृष्णजीलाई, उहाँ मुख्य सचिव पार्टीको, उहाँलाई यो विधानको म उहाँलाई म पनि पढेर सुनाइदिन्छु।
कृपया।
के भनिएको छ भने विशेष महाधिवेशन किन र कसरी भन्ने सन्दर्भमा विधानको अपव्याख्या, यो अपव्याख्या हो, यो भइरहेको परिवेशमा विद्यमान उपयुक्त व्यवस्थाले नै थप स्पष्ट पार्दछ। नेपाली कांग्रेसको विधानको धारा 17 को उपधारा 2 केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ, बोलाउनु पर्नेछ भन्यो। हिट गर्यो कहाँ? बोलाउनै पर्ने, बोलाउन नपर्ने भनेन, बोलाउनै पर्ने, अनिवार्य छ, बाध्यकारी छ भनेर यसले भन्यो होइन, बोलाउनु पर्ने छ भन्यो।
अनिवार्य छ भनेपछि
दोस्रोमा धारा 3 को उपधारा 12 मा केन्द्र भन्नाले केन्द्रीय कार्य समिति र पार्टीको केन्द्रीय कार्यालयलाई समेत बुझाउने छ। र धारा 27 को उपधारा 1 मा नेपाली कांग्रेसको केन्द्रीय कार्यालय महामन्त्रीको मातहतमा रहनेछ। महामन्त्रीले केन्द्रीय कार्यालयको रेखदेख र सञ्चालन गर्नेछन्। केन्द्रीय कार्यालयले पनि बोलाउन सक्ने भयो, महामन्त्री केन्द्रीय कार्यालय चाहिँ महामन्त्रीको मातहतमा रहन्छ। त्यो केन्द्रीय कार्यालयले यो जुन किसिमले आछ यो नेपाली कांग्रेसको विधान विपरीत छ। नेपाली कांग्रेसको विधान मात्र होइन, नेपालको संविधानको धारा 269 उपधारा 4 बमोजिम राजनीतिक दलहरू पारदर्शी हुनुपर्छ, लोकतान्त्रिक हुनुपर्छ, आफ्नो कार्य सम्पादन गरेको स्पष्टसँग गरेको हुनुपर्छ, पार्टीभित्रका सबै गतिविधिलाई पारदर्शी बनाएर अगाडि बढाएको हुनुपर्ने छ भन्ने नेपालको संविधानमा व्यवस्था छ। यो त नेपालको संविधानको खिलाफमा छ यो। र पार्टीहरूको लोक विधान लोकतान्त्रिक हुनेछ, त्यो विधानहरूलाई कार्यान्वयन गर्नका लागि पार्टीको सबै तहले आफ्नो आफ्नो काम गर्नेछन् भन्ने नेपालको संविधानमा छ। नेपालको संविधान भित्र टेकेर हाम्रो यो विधान बनेको छ। अनि यो विधान बनेको विधानका विपरीत जुन किसिमको पार्टी केन्द्रीय कार्यालयबाट मुख्य सचिवले प्रेस विज्ञप्ति निकाल्नुभयो, यो घोर आपत्तिजनक छ, यो अवैधानिक छ, यो नेपालको संविधान विपरीत छ, नेपाली कांग्रेसको विधान विपरीत छ। त्यसकारण म आम पार्टीका साथीहरूलाई विधान नेपाली कांग्रेसको 54% भनेको 2488 महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गर्नुभएको छ।
महाधिवेशन प्रतिनिधिहरू
त्यो हस्ताक्षरको अपहेलना हुने काम भएको छ, त्यो हस्ताक्षरलाई लत्याउने काम भएको छ। त्यसले गर्दा केन्द्रीय कार्य समितिले यो विधानलाई कसरी यो अवैधानिक भन्यो, कसरी अवैधानिक भन्यो? मेरो प्रश्न कृष्णजीलाई।
अब यसो भनिरहँदाखेरि तपाईँहरू एउटै पार्टीमा हुनुहुन्छ,
छौँ, एउटै पार्टीमा छौँ
गतिविधि देखिँदैन त्यस्तो।
होइन, हामी विधानलाई टेकेर गएका छौँ नि, विधानभन्दा तलमाथि हामी त कतै पनि छैनौँ। नेपाली कांग्रेसको विधानलाई टेकेर अगाडि बढेका छौँ।
हिजो संस्थापन पक्षबाट मुख्य सचिव कृष्णप्रसाद पौडेलले दुई पान्ने यो प्रेस विज्ञप्ति निकालिरहँदाखेरि त्यसको काउन्टरमा एक घन्टापछि तपाईँहरूको विशेष महाधिवेशन पक्षधरको दुईवटा महामन्त्रीको हस्ताक्षरित अर्को दुई पान्ने काउन्टर विज्ञप्ति आएको छ। तपाईँहरू एउटै पार्टीमा हुनुहुन्छ जस्तो त लाग्दैन त फेरि व्यवहारिक रूपमा हेर्दाखेरि।
सुन्नुहोस् न, हामी अहिले पनि नेपाली कांग्रेसको 27 गते भ्रिकुटी मण्डपमा हुने विशेष महाधिवेशनको उद्घाटन समारोह, त्यो उद्घाटन नेपाली कांग्रेसका सभापतिज्यूबाटै होस्, हामी उहाँलाई निमन्त्रणा गर्न जान्छौँ, निमन्त्रणा गर्छौँ।
सपनामा हुनुहुन्छ क्या? सपनामा हुनुहुन्छ क्या तपाईँ?
होइन, सपना होइन, विपनामै उहाँले उहाँ हेर्नुहोस्, मैले अहिले पनि भने उहाँ नेपाली कांग्रेसको इतिहास बोकेको मान्छे हो, जीवनभर सङ्घर्ष र लडाइँबाट लोकतन्त्रको लागि लडेको मान्छे हो। उहाँले जीवनको उत्तरार्धमा पार्टीलाई फेरि हिजो त फुटाउनु भयो, प्रजातान्त्रिक बनेर त्यो बेलामा पार्टी फुटाएर जानुभयो। अब जुटेको बल्ल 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 तल्ल जुटेको जसरी अगाडि बढिरहेको पार्टी छ, फेरि त्यसलाई फुटाउनु भयो भने फुटेको जिम्मेवारी, फुटाइएको जिम्मेवारी, विधान विपरीत विधानभित्र भएको काम नगर्ने जिम्मेवारी उहाँको हो। त्यसले गर्दा पार्टी कथम कदाचित हामी त्यतातिर अहिले पनि एक इन्च पनि सोचाइ छैन, पार्टी फुट्न हुन्न, पार्टी एक भएर अगाडि बढ्नुपर्छ। विशेष महाधिवेशनको उद्घाटनमा प्रमुख अतिथि हाम्रो सभापतिज्यू आउनुहोस्, कार्यवाहक सभापति आउनुहोस्, सबै पदाधिकारी आउनुहोस्, केन्द्रीय समिति आउनुहोस्, उद्घाटन गर्नुहोस्। यो विशेष महाधिवेशन बाध्यकारी अवस्था र वैधानिक व्यवस्थालाई देशभरिको 2488 महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर, अहिले त्यो बेला 2488 को हस्ताक्षर भयो, अहिले भोलि महाधिवेशनमा भाग लिने 75 देखि 80% महाधिवेशन प्रतिनिधि काठमाडौँ आउने अवस्था छ अहिले।
फेरि सपना मैले फेरि सपना देख्नुभयो भनेपछि के भन्ने?
कसैले छेकेर छेकिँदैन, आउँदैछन् त साथीहरू, देशभरिबाट हामी आउँदैछौँ, हाम्रो कहाँ के कसो हामी भनेर भनिरहनु भएको छ। अहिले पनि भर्खर आउँदा आउँदै 10वटा भन्दा बढी फोन विभिन्न जिल्लाबाट आइरहेको छ कि
अस्ति भर्खर तपाईँहरू केन्द्रीय कार्यालय बाहिर केही प्रदेश सभापतिहरूले लिखित विज्ञप्ति नै जारी गर्नुभयो, यो विशेष महाधिवेशन सहभागी नहुनु होला भनेर। केही क्षेत्रीय सभापतिहरूका कुराहरू पनि हामीले सुनिरहेका छौँ। भने तपाईँले सोचेको 75% 80% पुग्छ चाहिँ कहाँबाट?
पुग्छ। अब प्रदेश सभापतिहरू उहाँले के विज्ञप्ति निकाल्नुभयो उहाँहरूको अधिकार हो। हरेकले आफ्नो आफ्नो पार्टीभित्र बसेर वैचारिक रूपले अगाडि बढ्ने कुरा स्वाभाविक प्रक्रिया हो। लोकतान्त्रिक पार्टीभित्र आफ्नो आफ्नो विचार स्वभाव राखिन्छ। प्रदेश सभापतिज्यूहरूको कुरोमा मेरो कतै जानु पनि छैन। तर प्रदेश सभापतिहरूले विज्ञप्ति निकाल्नुभन्दा पहिले संविधानको धारा 17(2) चाहिँ राम्रोसँग, अझै राम्रोसँग यसको मनसाय के हो, यसको भावना के हो, यसको गहिराई के हो, यो चिज चाहिँ बुझिदिनु पर्यो।
अब नि केसी सर, तपाईँहरूले गर्न लागिरहेको विशेष महाधिवेशनले नीतिगत विषयमा निर्णय गर्छ कि नेतृत्व नै परिवर्तन गर्छ?
अब यसको महाधिवेशन भनेपछि महाधिवेशनभित्र विभिन्न प्रस्तावहरू हुन्छन्। राजनीतिक प्रस्ताव, आर्थिक प्रस्ताव, विदेश नीतिका सन्दर्भमा, पार्टीका आन्तरिक विषयवस्तुका बारेमा, विधान संशोधनका बारेमा, पार्टीको महाधिवेशन भनेका धेरै एजेन्डा र प्रस्तावहरूमा छलफल हुन्छन्।
चाह्यो भने विधान पनि संशोधन गर्न चाह्यो, मा छलफल हुन्छ,
ती सबै प्रस्तावहरू 27 गतेको उद्घाटन पछिको 28 गतेको बन्द सेसनमा प्रस्तुत हुन्छ। त्यो विषयमा बृहत छलफल हुन्छ महाधिवेशन प्रतिनिधिहरूको बिचमा। त्यो छलफलबाट हामी पार्टीको आउने दिनमा पार्टी कसरी जान्छ, जस्तो पार्टीलाई हिजो महासमितिको बैठकले के निर्णय गर्यो, महासमितिको बैठकले आगामी निर्वाचन, कुनै पनि निर्वाचनमा पार्टी आफ्नो मेनिफेस्टो लिएर, आफ्नो विचार लिएर, आफ्नो सिद्धान्त लिएर, आफ्नो आदर्श लिएर एक्लै जनताको बिचमा जान्छ, जे परिणाम आउँछ हामी स्वीकार्छौँ भन्यौँ। तर आज महासमितिको बैठकको खिलाफमा महासमितिभन्दा माथि यो कार्य सम्पादन समिति हो, मेरो उहाँसँग प्रश्न, महासमिति बैठकको निर्णयभन्दा माथि चाहिँ नेपाली कांग्रेसको कार्य सम्पादन समिति हो।
गठबन्धन गर्दैन भन्नुभयो तपाईँहरूले।
आज कार्य सम्पादन महासमितिको बैठकको खिलाफमा हिजो मात्रै एमालेसँग गठबन्धन गर्ने राष्ट्रिय सभामा भनेर निर्णय भयो, उम्मेदवारी दियो।
उम्मेदवारी दियो, एकजना त निर्विरोधै भइसक्नुभयो त।
त्यसले गर्दा पार्टीको सुन्नुहोस् न, नेपाली कांग्रेसको विधानमा के भन्छ भने सबभन्दा उच्च तहको अधिकार प्राप्त संस्था महाधिवेशन हो। महाधिवेशन पछि महासमिति हो, महासमिति पछि मात्र केन्द्रीय समिति हो। तर आज केन्द्रीय महाधिवेशनको निर्णय पनि लत्याउँछन्, महासमितिको बैठक पनि लत्याउँछन्, विधान विपरीत काम गर्छन्। विधान यत्रो महासमितिको बैठकको शानदार छलफल गरेर सर्वसम्मत भएको निर्णयलाई लत्याएर गठबन्धन गर्नुहुन्छ उहाँहरू।
फेरि यस्तो पनि हुन्छ नि, राजनीतिमा त आवश्यकताको सिद्धान्त, निर्वाचन भनेको जित्नकै लागि हो, त्यसका लागि चाहिँ स्ट्राटेजिकल्ली रणनीतिक रूपमा कुनै निर्णय पार्टीले गर्छ भन्दाखेरि त त्यसलाई अनुपयुक्त भन्न मिल्ला र एउटा पार्टीको क्याडरले
होइन, उपयुक्त अनुपयुक्त भने चाहिँ के भने हिजो कि महासमितिको बैठकबाट हामीले त्यो निर्णय नै गर्नुहुन्न। के निर्णय गर्नु पर्थ्यो भने समय जुन बेला जुन परिस्थिति आउँछ त्यो परिस्थितिलाई टेकेर पार्टीले राजनीतिक दलहरूसँग सहकार्य सहमतिका साथ अघि बढ्न सक्नेछ कि राख्नु पर्थ्यो, नसक्ने भन्ने पनि होइन।
त्यो क्लज राख्नु पर्थ्यो भन्न।
किनभने राजनीतिक पार्टीभित्र लोकतान्त्रिक पार्टीहरू द्विपक्षीय, त्रिपक्षीय, बहुपक्षीय वार्ता छलफल हुनुहुन्छ, त्यो छलफलबाट निचोड निस्किन्छ, त्यो स्वाभाविक प्रक्रिया होला। तर हामीले निर्वाचनको मैदानमा जाँदा काङ्ग्रेस जित्नु र हार्नुसँग हामीले सरकार राखेका छैनौँ क्या। हामी एक्लै निर्वाचनमा आफ्नो विचार लिएर जाउँ, नवीन विचारका साथ जाउँ भन्ने हाम्रो धारणा हो कि हाम्रो धारणामा टुसापात ल्याउने काम पार्टीको के। अब यसमा त के छ भने केन्द्रीय सभापतिज्यू हुनुहुन्छ, उहाँको खल्तीबाट आएको यो राष्ट्रिय सभाको नाम आयो, काहीँ त्यहाँ छलफल कसैको ठ्याक्क मिटिङ बस्यो, खल्तीबाट चिडा आयो, निर्णय भयो, कसले नोट अफ डिसेन्ट लेख्नुभयो, कसले त्यसमा असहमति जनाउनु भयो भने मतलब पार्टीभित्र अहिलेसम्म निरजजी नेपाली कांग्रेस पार्टीमा वाद विवाद संवाद नेताहरू गणेश मान्जी, किसुनजी, गिरिजाबाबु फुट्यो फुट्यो, बोलचाल नहुने, एकले अर्कोलाई देख्न पनि नचाहने अवस्था हुँदा हुँदै पनि अन्तिममा चाहिँ उहाँहरू एउटै निर्णयका साथ हात उठाएर काङ्ग्रेस एक छ, एक भएर अगाडि बढ्छ भन्ने सन्देश जान्थ्यो।
पारित भयो।
आज त्यो सन्देश दिन किन सक्नु भएन?
अब के यो विशेष महाधिवेशन पछि या विशेष महाधिवेशन सँगसँगै यो सन्देश जाने स्थिति रहन्छ कि तपाईँले भने जस्तै फिटिङ फड्काएर हिँड्नुपर्ने स्थितिको सामना गर्नुपर्नेछ?
हामी अहिले पनि चाहन्छौँ, हामी पार्टीलाई हेर्नुहोस्, म आज जुन ठाउँमा छु यो अवस्थामा पुग्नका लागि मेरो उमेरले अब 45 वर्षभन्दा माथि लडिसकेँ यो पार्टीको लोकतन्त्रको लागि। म आज यो पार्टी फुटोस् टुटोस् भन्ने चाहन्छु, यो पार्टी दुई टुक्रा भएको मलाई देख्न मन छ, हेर्न चाहन्छु।
तर परिस्थितिले त फेरि त्यहाँ लिन्छ नि त पोलिटिक्समा।
हो त्यो त संस्थापन पक्ष जो नेतृत्वले यत्रो महाधिवेशन प्रतिनिधिको हस्ताक्षर भएर विशेष महाधिवेशन गर्ने घोषणा भएर 27 28 आइसक्यो, के टुलु टुलु हेरेर बसेको नि, दुईजना झुन्ड लिएर बसेको नि, दुईजना पाँचजना झुन्डले जे भन्छन् त्यही मात्रै कांग्रेस हो। महामन्त्रीहरूसँग बसेको पार्टीका विशेष महाधिवेशन पक्षधरसँग बसेर छलफल गरेर ल के हो त ल भन्नुहोस्। पार्टीलाई विग्रहमा ल्याउनु हुन्न, पार्टीभित्र विग्रह हुनु राम्रो होइन, त्यो लोकतन्त्रको लागि पनि ठिक होइन। किनभने जब जब नेपाली कांग्रेस कमजोर हुन्छ लोकतन्त्रमा कमजोर हुँदै जान्छ।
यो एउटा बहसको पार्ट होला। तर के तपाईँहरूले आयोजना गरेको विशेष महाधिवेशनले कङ्ग्रेसको नेतृत्व परिवर्तन गर्ने क्षमता राख्छ कि राख्दैन? तपाईँहरू विशेष महाधिवेशनको हलबाट बाहिर निस्कनु भयो भनेपछि नयाँ नेतृत्व सहित निस्कनुहुन्छ कि नयाँ पार्टी सहित निस्कनुहुन्छ कि नीतिगत परिवर्तन मात्रै गरेर निस्कनुहुन्छ कि हिजो तपाईँहरूको महासमितिको बैठकले गरेका निर्णयहरूलाई तपाईँहरूले पुनः अनुमोदन गरेर निस्कनुहुन्छ कि विधान परिवर्तन गरेर निस्कनुहुन्छ कि कसरी निस्कनुहुन्छ? त्यो एउटा रोडम्याप त होला नि तपाईँहरूसँग यत्रो महाधिवेशन आयोजना गर्दै गर्दा।
होइन, हाम्रो विशेष महाधिवेशनको लागि विभिन्न प्रस्तावहरू आउँछन्। मैले अहिले पनि भनिसकेँ, ती प्रस्तावहरूका बारेमा छलफल हुन्छ।
त्यो त 2 दिनमा सम्भव होला र?
होइन, 2 दिनको सट्टा 3 दिन होला। आखिर पहिला पनि काङ्ग्रेसको महाधिवेशन 3 दिनमा सक्ने हो। छलफल भने प्रतिनिधिमूलक ढङ्गले छलफल हुन्छ, सबैले आउने 4800 4900 नैले बोल्ने पनि होइन।
त्यो त नेतृत्व चयनका लागि मात्रै लम्बिन्थ्यो, बाँकी कुरा त अगाडि टुङ्गिन्थ्यो।
त्यसकारण अब सुन्नुहोस्, अब यो विशेष महाधिवेशनको सन्दर्भ भने हामीले 2014 सालमा विशेष महाधिवेशन भयो, त्यो बेलामा नेपाली कांग्रेस एकल सभापति प्रणालीमा थियो, अहिले सामूहिक प्रणालीमा गयो। एकल प्रणालीमा हुँदा विशेष महाधिवेशन भयो, सभापतिको चयन भयो, बाँकी सबै कार्य समिति यथावत भएर अघि बढ्यो। अब अहिले सामूहिक नेतृत्वमा गएको अवस्था छ। पार्टी महामन्त्री स्वयंले भन्नुभएको छ विशेष महाधिवेशनमा सबै आउनुहोस्, मलाई सभापति हुनु छैन, म सभापतिको लागि खोजिरहेको छैन, मैले पार्टीलाई को 2488 महाधिवेशन प्रतिनिधिको अधिकारलाई चाहिँ सुनिश्चित गर्न खोजे, पार्टीलाई विधिसम्मत लान खोजे, संस्थागत रूपले लान खोजे, पार्टीको विधानलाई अक्षरश पालना गरेर अगाडि बढाउन खोजेको छु। त्यसकारण मैले यहाँ काहीँ अहिले तत्कालै सभापति भइहाल्नु सभापति भइहाल्छु भनेर भन्न खोजे पनि छैन। आउनुहोस्, तपाईँ कोही आउनुहुन्छ तपाईँहरू मध्ये नै भन्नुहोस् भनिरहनु भएको छ त।
तपाईँहरूको तर्क त कस्तो भयो भन्दाखेरि, तपाईँहरूको तर्क त कस्तो भयो, गाउँघरतिर हुन्छ नि स्यालको सिङ हुन्छ भने जस्तो भयो कि
होइन,
तर्साउने काम मात्रै भयो, सिङ त देखिँदैन, स्यालको सिङ त भेटिन्न।
तर्साउने होइन, त्यो त हेर्नुहोस्, सकेसम्म आउनुहोस्, सबैको सहमतिमा अगाडि बढाउँ, जो सभापति भएन हुनुहोस्, मै हुनुपर्छ, मैले हुन चाहेको छैन भनेर उहाँको भन्नुको अर्थ के छ भने आउनु न, सबै आयो भोलि ल विशेष महाधिवेशन संस्थापन पक्ष आयो, हिजो 2800 भोट ल्यायो होइन संस्थापन पक्षका सभापतिले, यतापट्टि 1800 भोट ल्यायो होइन, त्यो 1800 भोट ल्याउने र 2800 भोट ल्याउने एकै ठाउँमा हुँदा पनि प्रतिस्पर्धा गर्न आँट किन नगर्नु भयो उहाँहरूले?
त्यो त 27 गते देखिन्छ।
हो त आउनु पर्यो नि
तपाईँहरू के अब टाउको गरेर हस्ताक्षर सहित एकचोटि फेरि तपाईँहरू महाराजगञ्ज सभापतिज्यूका हामी कहाँ त यति साथीहरू आउनुभयो भनेर फेरि पुगेर उहाँलाई निमन्त्रणा गर्नुहुन्छ कि त्यसपछि जे होस् होस् महाराजगञ्ज देखा जाएगा, अब अगाडि बढौँ भनेर विशेष महाधिवेशनले खरखरी निर्णय गर्दै खरखरी नेतृत्व चयन गर्दै अगाडि बढ्छ?
होइन। यसो विशेष महाधिवेशनले त मैले अहिले भने जस्तै बुदागत रूपले, राजनीतिक रूपले, राजनीतिक प्रस्ताव, आर्थिक प्रस्ताव, परराष्ट्र नीतिका बारेमा, काङ्ग्रेसको आगामी दिनका बारेमा, आगामी दिन काङ्ग्रेसले हिँड्ने डोरेटो पनि स्पष्ट पार्छ, त्यो आफ्नो ठाउँमा छ।
नै त्यो त मैले बुझेँ। किन मैले तपाईँलाई पटक पटक काटिरहेको छु भन्दाखेरि तपाईँले आफैले भनिसक्नुभयो कि महासमितिको बैठकले गरेको निर्णय र बनाएको वैधानिक पाटोभन्दा बाहिरबाट केन्द्रीय कार्य समिति र त्यो एउटा तपाईँकै शब्द सापट लिएर झुन्डले आफ्नो पकेटबाट निकालेर गठबन्धन नगर्ने भनिरहँदाखेरि पनि गठबन्धन गरेर राष्ट्रिय सभामा निर्वाचनमा गयो। हुँदा हुँदा प्रतिनिधि सभाको निर्वाचनमा पनि कतै गठबन्धन हो कि भन्ने शङ्का आशंकाहरू छलफलहरू भइरहेका छन् भन्ने कुराहरू हामीले पनि सुनिरहेका छौँ। तपाईँहरूले त अझै प्रत्यक्ष भोग्नु पनि भएको होला। नीतिगत व्यवस्था गरिएको पक्षमा त तपाईँहरू त्यसलाई त्यो अनुसार अगाडि बढ्नुहुन्न भनेपछि त्यसको कारण एउटा मात्रै कि नेतृत्व परिवर्तन नभएसम्म नीति जस्तो बनाए पनि कार्यान्वयन नहुँदो रहेछ।
हुँदैन।
त्यस अर्थ विशेष महाधिवेशनले नेतृत्व नै परिवर्तन गर्ने हो नि त, डिमान्ड नै नेतृत्व हो नि त, तर तपाईँहरूले जिब्रो चपाउँदै हुनुहुन्छ।
हो हो त सुन न, स्वाभाविक रूपले नेपाली कांग्रेसको विधानले 4 वर्षको कार्यकाल यो कार्य समितिको सकियो, मङ्सिर महिनाभित्र कार्यकाल सकिसकेपछि होइन उसले म्याद थप्यो, आफ्नो कार्यकाल थप्यो, आफ्नो ठाउँमा छ, तर मङ्सिर मसान्तभित्र त अवधि सकिया हो।
कहाँ अस्ति कार्य समितिले जेठसम्म थप्यो त फेरि।
त्यो अवधि सकिएको र हामीले भनेका छौँ कि निर्वाचनमा मैदानमा जाँदा नयाँ अनुहारका साथ फेस लिएर, नयाँ नवीन विचारका साथ, अब जनताको बिचमा यो जेनजी आन्दोलन पछिको जुन घटनाक्रमले अब भया हिजो मात्र एकजना साथीको इन्टरभ्यू सुनेको थिएँ, 52 सालमा जन्मे, म अहिले सँगै संसदमा छु, फेरि प्रतिस्पर्धा सँगै गर्दैछु तिनै नेतासँग। भनेपछि कति वर्ष एउटा नेताले सङ्गठन र अथवा सरकारको अथवा देशको अकुपाई गरेर राख्ने भनेर भनिरहनु भएको छ।
तपाईँ नै पोलिटिक्समा लागेको 45 वर्ष भन्नुभयो, अब 45 वर्षको त अर्को साथी तपाईँसँगै प्रतिस्पर्धा गर्ने भयो त नुवाकोटमा।
हो त्यही त आइसक्यो, हो आइसक्यो। अब हामीलाई पनि गाह्रो भइसक्यो। अब हामी जस्तो एकचोटि चुनाव लड्न नपाउनेहरूको त यो हालत छ भने अनि अब त परिस्थितिले त नयाँ युवाहरू आइसके, नयाँ नवीन विचारका साथ आइसके। अब नयाँ युवाहरूको हिजोको परिस्थिति होइन, अब यो सामाजिक सञ्जालले धेरै मान्छेहरूलाई के बनाइसक्यो भने अब उनीहरूलाई कसैले ढाँट छल कपट गरेर हुनेवाला छैन, उनीहरू आफै बुझ्ने भइसके। एउटा मतदातालाई तपाईँ मत माग्न जाँदा उसले सोधेको 3टा प्रश्नको जवाफ दिन अब उम्मेदवारलाई कठिन भइसक्यो भने अबको दिनमा यिनै नेतृत्वमा एउटा मान्छे 60 वर्ष चुनाव लडाइँ लडाइँ गर्न त ठिक भएन नि। अब छाड्न पर्यो क्या, छाड्न पर्यो सबै।
सभापति छाड्छु भनेको, तर एक अन्तिम पटक निर्वाचन लड्छु त तपाईँको सभापतिले भनिसक्नु भएको छ त फेरि।
त्यही त अब होला चुनावमा भोलि पनि जित्न होला, त कति चुनाव लड्ने?
भनेपछि नयाँ नेतृत्वले उहाँलाई विशेष महाधिवेशनमा नयाँ नेतृत्व आयो भनेपछि उहाँलाई निर्वाचन लड्नको लागि अलाउ गर्दैन कि एकचोटि उहाँको इज्जतका लागि, उहाँको सम्मानका लागि त्यो 24 गतेको घटनालाई एकचोटि फेरि परिपूर्ण गर्नका लागि निर्वाचन लड्न चाहिँ पठाउँछ?
होइन होइन, उहाँले आफैले भन्नुपर्छ म अब विश्राम लिएँ, मैले जीवनको धेरै लामो समय
त्यो त भनिसक्नु, त्यसपछि पनि तपाईँहरूको आरोपमा खेलेको खेलै हुनुहुन्छ भन्नुभएको छ नि त सिङ्गापुरबाट फर्किसकेपछि त
हो त। उहाँ त तपाईँको कार्यवाहक सभापति खालि नामको मात्र दिनुभयो, सिङ्गापुर जानुभयो, सिङ्गापुरबाटै पार्टी चलाउनु भयो, यहाँ आउनु भएको छ, उहाँ अहिलेको उहाँको एक्टिभिटिज पार्टी आफैले चलाउनु भएको छ। बिचरा कार्यवाहक सभापति निर्णय हुनुभएको छ, उहाँले एक सेकेन्ड सेकेन्डमा त्यहाँको जब उत्तर नआइकन रिपोर्टिङ नआइकन केही निर्णय गर्न सक्ने अवस्था छैन।
रिपोर्टिङ गर्नुपर्छ।
अनि देखाउँदाखेरि मैले छाडेँ कार्यवाहक दिएँ भनेर देखाउने दाँत एकातिर भयो, उही हात्तीको देखाउने दाँत र लुकाउने दाँत भने जस्तो उहाँको भित्री खेल अहिले पनि सबै उहाँले नै गरिरहनु भएको छ। तपाईँको समानुपातिकमा महामन्त्रीहरू छैनन्, महामन्त्रीहरूलाई अतो पतो थाहा छैन, उहाँहरूको 5-7 जनाको झुन्डले समानुपातिकमा के के गर्यो के के गर्यो, यो अवस्था छ पार्टीभित्र।
यो कुरा बाहिर आइसक्यो। अन्तिममा विशेष महाधिवेशन कुनै पनि हालतमा केही पनि समझदारी र सम्झौता नगरिकन हुन्छ भन्ने कुरामा विश्वस्त हुनु पर्यो होइन?
होइन, म अहिले पनि विशेष महाधिवेशन हुनुपर्छ। विशेष महाधिवेशनका लागि स्वयं पार्टीका सभापति र कार्यवाहक सभापति सहित सबै उद्घाटनमा यो वैधानिक प्रक्रियामा अघि बढेको छ। योमा उहाँहरूको सहयोग र सद्भाव चाहिन्छ र पार्टीलाई काहीँ पनि अप्ठ्यारो हुने काम नगर्नुहोस्, अब्स्ट्याकल हुन नदिनुहोस्, पार्टी असहज परिस्थितिमा नजाओस्। र 27 गते हुने उद्घाटन समारोहमा म आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो लोकतन्त्रप्रति र लोकतन्त्र का लागि जीवनभर लड्नुभयो, आउनुहोस् एकचोटि भृकुटी मण्डपमा आएर एउटा सन्देश दिउँ कि आम नेपाली जनता विशेष महाधिवेशनकै पक्षमा छ, नयाँ विचारका साथ अघि बढ्ने युवाहरूको पक्षमा छ, गगन थापाहरू जस्तो मान्छेले नि अब पार्टीको नेतृत्व गर्नुपर्छ भन्ने कुरामा आम युवाहरू छन्। यो परिस्थितिलाई सार्थक बनाउनको लागि भृकुटी मण्डपमा 27 गते 11 बजे उपस्थितलाई मैले तपाईँ मार्फत पनि अपिल गरेँ।
हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन्दु आउनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता जगदिश्वर नरसिंह केसी। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।